हेलो हेलो सबैलाई नमस्कार। म अर्जुन भुसाल। 29 वर्ष अगाडिदेखि सम्पर्कविहीन आफूलाई जन्म दिने आफ्नो बुवा खोज्न उहाँ र अनि जीवनभर जीवन जिउने कसम खाएर जोडिएको एउटा पवित्र नाता आफ्नो श्रीमान हराएको पीडा बोकेर श्रीमान खोज्न उहाँ जो हराउनेको श्रीमती आदरणीय आमा, अहिले उहाँहरू दुई आमा छोरी हुनुहुन्छ, अहिले आफ्नो परिवारको अभिभावक खोज्न आउनु भएको छ। म बिन्ती गर्छु, यो घटना अलि पुरानो घटना हुनसक्छ, तर पनि यो घटनासँग जान्ने बुझ्नेहरू आज पनि त समाजमा कैयौँ हुनुहुन्छ। यदि यो घटनासँग जानकारी भएका व्यक्तिहरूले हामीलाई सहजीकरण गरिदिन आग्रह गर्छु। मैले तस्बिर सार्वजनिक गरेको छु। उहाँहरू पहिला दोलखा हो बसाई, त्यसपछि अहिले सिन्धुपाल्चोक बस्नुहुन्छ भन्ने छ। म बाँकी उहाँहरूलाई सोध्दैछु। तस्बिर यहाँ सार्वजनिक गरेको छु। यो घटनालाई नजिकबाट सुनेर हामीलाई सहयोग गरिदिन आग्रह गर्छु। हजुरहरूलाई नमस्कार है।
हजुर।
सुरुमा आमा, हजुरको शुभ नाम?
सीता कार्की हजुर।
सीता कार्की।
हजुर।
घर सिन्धुपाल्चोक कहाँ?
सिन्धुपाल्चोक थुम्पाखार, वडा नम्बर 9
थुम्पाखारा।
सुनकोशी गाउँपालिका वार्ड नम्बर 6।
9 किलो ओर्लिनुपर्छ हजुर।
ए, अनि हजुरको श्रीमानको नाम के हो?
हितबहादुर कार्की
हितबहादुर कार्की। हराएको 29 वर्ष भयो।
हजुर।
कहाँबाट हराउनु भयो याद छ?
सिन्धुपाल्चोकबाटै।
सिन्धुपाल्चोकबाट। के काम गर्नुहुन्थ्यो त्यतिखेर?
त्यतिखेर यतै काठमाडौँतिर काम गर्नुहुन्थ्यो। अनि काम गर्दा गर्दै चाहिँ अब आउने जाने आउने जाने थियो। अनि कहिले एक वर्षमा जाने, कहिले एक वर्षमा आउने, त्यस्तै त्यस्तै थियो। त्यस्तो त्यस्तो हुँदा हुँदै 3-4 वर्ष गायब हुनुभयो। अनि 3-4 वर्षपछि फेरि जानुभयो र अनि हामीलाई एउटा पाखो जग्गा किनेर अनि एउटा छाप्रो बनाएर सेउलाले बारिदिएर अनि हिँड्नुभयो।
केही भन्न मन छ आफ्नो श्रीमान जोसँग त एउटा अग्निमा साँची बसेर जस्तो सम्बन्ध गाँसेर जीवन जिउने भनेर जुगौँ जुगसम्म जिउने भनेर आएको मान्छे, अब जीवन हिजोसम्म उमेर थियो, कर्म गर्नुहुन्थ्यो, अब बुढेसकाल पनि लाग्दैछ।
अब हजुर,
जो आफूसँग हुनुपर्ने अहिले त छोरा बुहारी सबै छोरीहरू आफ्नो आफ्नो पनि परिवार छ। यो बिचमा आफ्नो श्रीमान नहुँदाको पीडा कति छ कति, केही भन्न चाहनुहुन्छ मनैदेखि?
अब मनैदेखि उहाँले अब जस्तो तरिकाले हिँडे पनि, जहाँ भए पनि, जसरी बस्नु भए नि हामी यस्ता ठाउँमा छौँ भनेर हामीलाई भन्दै मात्रै हुन्छ, हामीलाई अर्थ केही नै गर्नु पर्दैन।
हजुर छोरी, हजुरको नाम?
हजुर, मेरो राधिका।
राधिका।
हजुर।
बुवालाई राम्रो जान्नुहुन्छ होइन त? राम्रोसँग जान्नुहुन्छ।
अब त्यतिखेर त अलि सानै थिएँ भनौँ, 10-11 वर्षको त्यस्तै थिएँ।
ए, केही भन्न मन छ? आज माघको 13 गते, 2082 साल माघको 13 गते हामीले यो कुरा गर्दैछौँ। आफूलाई जन्म दिने आफ्नो बुवा देख्न नपाउँदाको पीडा, आज माइती जाँदा आफ्नो घरको अभिभावक नहुँदाको पीडा त एउटा छोरीका लागि त बेग्लै हुन्छ। त्यही माथि छोरीका लागि बुवा कति प्रिय चिज हो। केही भन्न मन छ? नजिकबाट आफ्नो बुवालाई कसरी महसुस गर्नुहुन्छ, कसरी सम्झिनुहुन्छ?
अब बुवा हजुर जहाँ भए पनि हामी कहाँ सम्पर्क गरिदिनु। हजुर जहाँ खुसी हुनुहुन्छ खुसी भएरै बस्नुभयो होला। हामी पाँचजना छोरछोरी भएर पनि छोरछोरीको नबुझे नहेरेर अब छोडेर हिँड्नुभयो। जुन बेलामा हामीलाई आवश्यकता थियो त्यो बेलामा त हजुरले हामीलाई छोडेर नै हिँड्नुभयो। अहिले बुढेसकाल लाग्यो होला, कुनै बेला हाम्रो पनि त आवश्यकता हजुरलाई पर्छ होला। बुढेसकालमा कहाँ जहाँ हुनुहुन्छ भने सम्पर्कमा आइदिनुहोस् एकचोटि, कहाँ यहाँ छु मात्रै भनिदिनुहोस्, हामीलाई त्यति भए पनि पुग्छ।
हजुरको हजुरबुवा हजुरआमाको नाम के हो?
हजुरबा हजुरआमाको नाम त
हजुरआमाको नाम चाहिँ थाहा छैन, हजुरबाबुको र जिजु हजुरबाबुको नाम चाहिँ कुलबहादुर र कर्णबहादुर भनेको थियो।
हजुरको छोराछोरीहरू को को हुनुहुन्छ?
मेरा अरू 4जना हुनुहुन्छ,
छँदै।
5जना
6वटा छोरछोरीकी आमा हो।
के नाम रे बुवाको?
हितबहादुर कार्की।
हितबहादुर कार्की। सम्पर्कविहीन भएको यतिका वर्ष भयो। मैले थोरै कुराकानी जोड्ने प्रयत्न गरेँ। हाल सिन्धुपाल्चोकको बसाइ छ। उहाँ चाहिँ कहिले कहिले हराउने, 3-4 वर्ष समय पनि नआइदिने गर्नुहुन्थ्यो, तर पछिल्लो समय हराएको धेरै वर्ष भयो। कहीँ कतै केही अत्तो पत्तो छैन। मैले बारम्बार प्रत्येक कुराहरू एउटै भन्छ। हाम्रा प्रत्येक भिडियोहरूमा आउने कुरा त्यही मान्छेहरूको नाम ठेगाना मात्रै परिवर्तन उही हो नत्र कुराहरू। त्यस कारणले कि लास कि सास केही पनि भएन, केही पनि भएन। एउटा छोरीहरूले परिवारले श्रीमतीले गर्ने पर्ने कर्म पनि गर्न पाउनु भएन। गर्ने कि नगर्ने, जिउँदो छ कि छैन मान्छे, कि लास कि सास भन्ने चिज महत्त्वपूर्ण कुरा रहेछ। एक चिज पनि नपाउँदाको पीडा झन् गाह्रोको कुरा हो। त्यस कारण ठुलो आशा बोकेर आउनु भएको छ। यस्ता भगवान् आमाहरू जसले जीवनको उत्तरार्धमा जीवनभर सङ्घर्ष गर्नुभयो। मलाई लाग्छ अहिले पो टेक्निकल दुनियाँ छ, पढेका मान्छेहरू छन्, अलिकति लेख्न पढ्न जानेका छन्। त्यो जमानामा केही पनि नजान्दा पनि परिवारका लागि सङ्घर्ष गरेर पारिवारिक रूपमा आफ्ना बालबच्चाहरूलाई यति राम्रो बनाउनु भयो कि हिजोका बाआमाहरूले कोही पढाउनु भयो, कोही सरकारी जागिर खाएका पनि कति राम्रा छन्, तर बरु अहिले पढेका मान्छेहरू बरु लाइनमा छन् जस्तो लाग्दैन। त्यस कारण त्यो उमेरका आमाहरू हो उहाँ। उहाँहरूले अभाव देख्नुभयो, मोटर देख्न नपाउँदा पनि उहाँहरूलाई रङ्ग लाग्थ्यो। जब मोटर आयो भने चाहिँ रङ्ग लाएर मोटरहरू देख्न जानुहुन्थ्यो। त्यो अभावबाट जीवन जिएर आज यो विकसित समाजलाई पनि नजिकबाट देख्न पाउने एउटा पुस्ता हो यो पुस्ता। यो पुस्ता हामी त त्यो पुस्ता होइनौँ। हामीले त्यो अनुभव मैले पहिलाको अनुभव त गर्न सक्दिनँ। म 50-52 साल पछिको बल्ल पनि मलाई के थाहा छ र, म जन्मेकै त्यतिखेर। भनेपछि यो पुस्ताले गरेको कर्म यति छ कि त्यस कारणले उहाँहरू भगवान् हो। मैले यो अर्थमा बा आमालाई सम्मान गर्छु। उहाँहरू त्यसैमाथि पनि हाम्रो लागि आइडल हुनुहुन्छ। र उहाँ आमाको जुन आशा छ, उहाँले अहिले छोराछोरीका अगाडि धेरै कुराहरू भन्न सक्नुहुन्न, तर मनभित्र उहाँको खेलिरहेको कुरालाई म कल्पना गर्न सक्छु, म महसुस गर्न सक्छु। मैले हजारौँ यस्ता आमाहरूलाई भेटेँ, ती आमाहरूको अनुहारबाट मैले एउटै कुरा थाहा पाउँछु, आफ्नो मान्छे नहुँदा कति पीडा हुन्छ। एकजना आमाले अलि पहिला भन्दै हुनुहुन्थ्यो, छोरा पनि छ छोरी पनि छन्, उनीहरूको अगाडि के भनौँ र, तर छोराले पनि आफ्नो कर्म गर्नु पर्यो, सहर गएर बस्या छ, अब छोरी पनि विवाह गरेर ज्वाइँकै घर आफ्नो कर्म गर्नु पर्यो। म त बुढेसकाल लाग्यो, यो काम गरिन्जेल खान सक्थेँ, राम्रै थियो, तर अब जब अहिले बुढेसकाल लागिसकेपछि बल्ल पो श्रीमानको झन् महत्त्व हुँदो रहेछ। तातो पानी तताएर दिने मान्छे पनि नपाउँदा म पीडामा छु बाबु, मेरो मान्छे हुनुहुन्छ कि हुनुहुन्न भनेर बलिन्धार आँसु बोकेर एकजना 80-85 वर्षीय आमा मलाई भेट्दै हुनुहुन्थ्यो। अलि पहिलाको घटना हो। अनि आमाको अनुहारबाट प्रष्ट पाएँ कि उहाँहरूको इमान्दारिता। अनि श्रीमान हरायो कति वर्ष भयो आमा भनेर सोधेँ। आमाले भन्नुभयो, बाबु 50 वर्ष भयो। अनि हजुर त जम्मा 30-35 वर्षको हुनुहुँदो रहेछ नि आमा भनेर भने। बाबु म जम्मा 34 वर्षको थिएँ, तर त्यही श्रीमान आउने बाटो कुर्दा कुर्दै 50 वर्ष बित्यो। मेरो उमेर जवानी कैयौँ थिए, त्यतिखेर पनि मलाई विवाह गरिदिनुपर्छ, बस्नुपर्छ, त अर्को परिवार बना भन्ने पनि भए। तर मैले एउटा अग्नि साँची राखेर कसम खाएर जोडिएको मेरो मान्छे आउँछ, त्यसको अत्तो पत्तो मलाई छैन। के उही आएर मलाई अस्वीकार गरेछ भने म मान्न तयार छु, तर ऊ त मेरो मान्छे हो नि, म उसलाई कुर्छु बाबु भनेर बस्दा बस्दै बाबु म त बुढेसकाल लाग्यो, त्यसपछि मैले बिहे गरिनँ र जीवन यसरी बित्यो, अहिले दुई सन्तान छन् भनेर भन्दै हुनुहुन्थ्यो। त्यस कारण यस्ता भगवान्हरूलाई सम्मान गरौँ, उहाँहरू आदर्श हो, उहाँहरू यो समाजको देवी हो। यस्ता देवीहरू रुनु भनेको समाज रुनु हो। त्यसकारण उहाँहरूको खुसीका लागि मैले गर्नुसम्म प्रयत्न गर्छु। यो हजुरलाई यति विश्वास दिलाएँ, यहाँ केही पैसा लाग्दैन, हजुरहरूलाई अब गर्नुपर्ने सहयोग म गर्छु है त। यो मान्छे सबैसम्म प्रवाह गरेर सबैले सहयोग गरिदिनु होला।
सबैजनाले जसले पनि भिडियो हेर्दै हुनुहुन्छ भन्ने भने सेयर गरेर सबैलाई सब्सक्राइब गरेर भिडियो पुर्याइदिनु होला, सबैजनाले सहयोग गरेर खोजिदिनु होला भन्न चाहन्छु।
हुन्छ, म प्रयास गर्छु। हस्, यो मान्छे सबैसम्म प्रवाह होस्। नमस्कार।